नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। करको विषयमा नमिलेका विषयलाई समाधान गर्न सरकार तयार। उद्योगी व्यवसायीलाई एकअर्काको खुट्टा तान्ने काममा नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। सरकारद्वारा 5 विकास क्षेत्रका क्षेत्रीय प्रशासन कार्यालयहरू खारेज। डाक्टरहरूले मर्यादा नाघेमा बाध्य भएर तत्काल कारवाही गर्ने चेतावनी। देशको सुरक्षाका निम्ति नेपाली सेना सदैव सजग र सतर्क रहन आवश्यक। राष्ट्र निर्माणमा र राष्ट्रिय सङ्कटमा नेपाली सेना वफादार हुनुपर्नेमा जोड। दोस्रो चन्द्रागिरी महोत्सव शुक्रबारबाट सुरु हुँदै पर्यटकीय स्थललाई प्रदेश सरकारले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै लैजाने उद्घोष। र आगामी जेठ 3 गतेदेखि महिला च्याम्पियन लिग क्रिकेट प्रतियोगिता हुने। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो अस्थिरतापछि देश अहिले स्थायित्वको जगमा सुदृढ सुव्यवस्था र तीव्र विकासको बाटोबाट अघि बढेको बताउनु भएको छ।
बिहिबार भक्तपुरमा सैनिक अधिकृतहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पारी राष्ट्र विकास गर्ने संकल्प रहेको बताउनुभयो। त्यस्तै उहाँले विकासका लागि सुरक्षा र सुरक्षा सुदृढीकरणका लागि विकास अपरिहार्य रहेको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री ओलीले देशमा विद्यमान सुरक्षा चुनौती तथा भविष्यमा समेत उत्पन्न हुन सक्ने विषवत सुरक्षा खतराहरूको सामना गर्न नेपाली सेना र आन्तरिक शान्ति सुरक्षासँग सम्बद्ध सुरक्षा निकाय समेत सदैव सजग र सतर्क रहनुपर्ने बताउनुभयो। ओलीले नेपालको एकीकरण र नेपाली सेनासँगको सम्बन्ध अन्योन्याश्रित रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता र राष्ट्रिय हितहरूको संरक्षण गर्ने कार्यमा नेपाली सेनाले विगतदेखि नै उल्लेखनीय कार्य गरेको स्पष्ट पार्नुभयो। नेपाली सेना सदैव संवैधानिक सरकारको मातहत र निर्देशनमा आफूलाई व्यावसायिक र मर्यादित सङ्गठनको रूपमा स्थापित गर्दै आएको उहाँको भनाइ छ।
देश र जनताको सुरक्षा मामिलामा सम्भावित खतराहरूको पूर्वानुमान गर्न सक्ने तथा राष्ट्रिय चुनौतीहरूको सही आकलन गरी जटिल सुरक्षा खतराहरूबाट नेपाललाई सुरक्षित राख्न सक्ने नेतृत्ववर्ग आजको आवश्यकता हो। हामीसँग व्यावसायिक नेपाली सेना रहेको छ, जो अन्य देशका आधुनिक सेनाहरूसँग मिलेर काम गर्न सक्षम छ। तर हाम्रो सेनालाई 21औं शताब्दीको आधुनिक सेनाको रूपमा विकास गर्दै लैजान पनि त्यत्तिकै जरुरी छ। हामी क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्थाका निम्ति स्वतन्त्र ढङ्गले समर्पित छौँ। हाम्रो तटस्थ स्वतन्त्र नीति र शान्तिको पक्षधरता उत्तिकै अविचल छन्। नवआयुक्त अधिकृतहरू, अब तपाईहरूको काँधमा आफ्ना मातहतका जवानहरूलाई नेतृत्व प्रदान गर्ने गरिबिलो जिम्मेवारी थपिएको छ। ठूलो उत्साह र अपेक्षाबीच नयाँ जिम्मेवारी सम्हाल्न जाँदै गर्दा तपाईहरूले आफ्नो कार्यक्षेत्रमा जिम्मेवारीको गाम्भीर्यतालाई मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले आफ्नो विशिष्ट साङ्गठनिक क्षमताका आधारमा देशभित्र विपद व्यवस्थापन, राष्ट्र निर्माणका कार्यहरू, नागरिक सैनिक सम्बन्ध विस्तार र राष्ट्रिय सङ्कटमा नेपाली जनताप्रति वफादार रही नेपाली सेनाले काम गर्दै आएको बताउनुभयो। बुधबार सैनिक अधिकृतहरूको 57औं समूहको दीक्षान्त भएको थियो।
सरकारले 5 विकास क्षेत्र अन्तर्गत रहेका क्षेत्रीय प्रशासन कार्यालयहरू खारेज गरेको छ।
मन्त्रीपरिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले 5 क्षेत्रीय प्रशासन कार्यालय खारेज गरिएको जानकारी दिनुभयो। मन्त्रीपरिषद बैठकले दिपायल, धनकुटा, हेटौँडा, पोखरा र सुर्खेतमा रहेका क्षेत्रीय प्रशासन कार्यालय खारेज गरेको मन्त्री बास्कोटाले बताउनुभयो। ती सबै कार्यालयमा रहेका सम्पत्ति सम्बन्धित प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत जाने उहाँले बताउनुभयो। बैठकले प्रदेश सरकारले दिएको सार्वजनिक बिदामा अब सङ्घ अन्तर्गतका कार्यालयमा पनि बिदा दिइने निर्णय गरेको छ। मन्त्री बास्कोटाका अनुसार काठमाडौँ उपत्यकामा भने गृह मन्त्रालयको निर्णय बमोजिम बिदाको निर्णय हुनेछ। निजी क्षेत्रको नेतृत्वमा मिनी ग्रिड ऊर्जा पहुँच परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 7.61 मिलियन अमेरिकी डलर सहयोग लिने निर्णय गरेको उहाँले बताउनुभयो। बैठकले निषेधित क्षेत्र सम्बन्धी संशोधन सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको बास्कोटाले जानकारी दिनुभयो।
देहायका क्षेत्रीय प्रशासन कार्यालयहरू खारेज भएकोले ती कार्यालय अन्तर्गत रहेका सम्पूर्ण स्रोत साधन, चल अचल सम्पत्ति तथा अभिलेखहरू सम्बन्धित प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयहरूलाई हस्तान्तरण गर्ने निर्णय गरिएको छ। तपाईहरू बेला बेला सम्बन्ध राम्रो भएन प्रदेश र सङ्घ सरकारको भन्नुहुन्छ नि, कति राम्रो रहेछ यहाँबाट थाहा पाइहाल्नुभयो। यो चाहिँ क्षेत्रीय प्रशासन कार्यालय धनकुटा, क्षेत्रीय प्रशासन कार्यालय हेटौँडा, क्षेत्रीय प्रशासन कार्यालय पोखरा, क्षेत्रीय प्रशासन कार्यालय सुर्खेत, क्षेत्रीय प्रशासन कार्यालय दिपायल। सडक सुरक्षा अर्को चाहिँ अब यो यी जुन जुन ठाउँमा थिए यी कार्यालयहरू खारेज भए प्रदेश बनिसकेपछि अब त्यहाँको सम्पत्ति सम्बन्धित प्रदेश सरकारको मुख्यमन्त्रीको कार्यालयमा जाने भयो। अर्को सुरक्षा सम्बन्धी विधेयक, सडक सुरक्षा सम्बन्धी विधेयक 2075 को तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। सागरनाथ वन विकास परियोजना तथा रतुवामाई वृक्षारोपण आयोजनालाई सङ्घीय सरकार अन्तर्गतको वन तथा वातावरण मन्त्रालय मातहत राख्ने निर्णय गरिएको छ। यो सर्लाहीको हो के अरे एउटा यो चाहिँ त्यसको महत्त्वलाई मध्यनजर गरेर यो निर्णय भएको छ। अर्को सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरिएको छ। उद्यान विकास तथा व्यवस्थापन कार्यविधि 2075 स्वीकृत गरिएको छ। प्रदेश सरकारले घोषणा गरेका सार्वजनिक बिदाहरूमा सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरूमा समेत बिदा दिने निर्णय गरिएको छ। यसमा कन्फ्युजन नहोस्। प्रदेशले वार्षिक रूपमा दिने 6 दिने बिदा उसले जुन छुट्टै दिन्छ आफ्नो आफ्नो प्रदेशको विशेषता अन्तर्गत, त्यस दिन चाहिँ त्यस प्रदेशमा सङ्घीय सरकारका कार्यालयहरूमा समेत बिदा हुनेछ।
पत्रकार सम्मेलनमा उहाँले सरकारी चिकित्सकहरूको आन्दोलनप्रति आक्रोश व्यक्त गर्नुभयो। डाक्टरहरूले मर्यादा नाघ्ने हो भने सरकारले बाध्य भएर कारवाही प्रक्रिया सुरु गर्ने चेतावनी पनि दिनुभयो। यस्तै सरकारी जग्गा व्यक्तिको नाममा गएको प्रकरणका विषयमा समेत मन्त्री बास्कोटाले सरकारी जग्गा व्यक्तिको नाममा जान्छ भने सरकारले फिर्ता ल्याउने स्पष्ट पार्नुभयो।
किन ऊ के पीडक हुन्छ? ऊ चाहिँ त्यहाँनिर संलग्न भनेर हुन्छ र? किन्नु नै संलग्नता हो र? त्यस्तो त धेरै होला देशभरि, कैयौँ मुद्दा अदालत पनि परिरहेका छन्, उहाँलाई त झुक्क्याइएछ नि, त्यही होइन? त्यस हिसाबले हेरौँ र यसमा यो सरकारको निर्णय स्पष्ट भइसकेको छ। कृपया सबै गरिदिनु होला है, फेरि तपाईँहरूको त आफ्नो आफ्नो मात्रै राख्ने चलन हुन्छ नि। मैले त यो सबै कुरा ओपनै भनेको छु क्या, के मन लाग्छ त्यति मात्रै होइन, झोक्कियो मात्रै भन्नु होला। बहस गरेको हो, तपाईँले बहस गर्नुभयो, मैले बहस गरेँ, त्यही हो कुरा। गिजोल्ने ढङ्गले वा हामी चाहिँ विशेष हौँ, हामी चाहिँ खटाएको ठाउँमा जान मिल्दैन किनभने हामीले सेतो कोट लगाएका छौँ, त्यसैले हामी जहाँ बस्छौँ जनता त्यहीँ आउनुपर्छ उपचार गर्न भन्ने मान्यता चाहिँ हुन सक्दैन। यदि कुनै कुरा नमिलेका छन् भने मिलाउन प्राविधिक रूपमा वा उहाँहरूको मिलानहरूको सन्दर्भमा कहीँ कतै इरर रहेको रहेछ भने ती इररहरू सच्याउने कुरामा सरकारको दायित्व कर्तव्यभित्रकै कुरा हुन्छ, उहाँहरूले त्यसलाई जानकारी पनि दिनुपर्छ, सम्बन्धित मन्त्रालयले पनि त्यो कुरा स्पष्ट बनाएर लिएर आउँछ। तर यसलाई अर्को अर्थमा लान खोज्नुहुन्छ भने सरकारले आफ्नै बाटो समात्छ। यसलाई इगोइजमको रूपमा, शक्ति प्रदर्शनको रूपमा वा हामीले जे गरे पनि हुन्छ, नागरिकलाई औषध उपचार गर्नु पर्ने जस्तो कुरामा पनि हडताल गर्ने संस्कार र संस्कृतिको विकास गरेर डाक्टरको मर्यादा कायम रहन्छ कि रहँदैन त्यसतर्फ चाहिँ सोच्नुपर्छ।
नेकपाका महासचिव विष्णु पौडेलले पनि जग्गा रहेको विषयमा उहाँले पौडेल नै पीडित भएको बताउनुभयो। प्रारम्भिक तहमा नक्कली कागजात सिर्जना गरेर जग्गालाई नीति बनाउनेलाई कारबाही हुने उहाँले बताउनुभयो।
सञ्चार माध्यम र यससँग सम्बन्धित प्रविधिको प्रबन्धन तथा अवलोकनका लागि काठमाडौँको टुडी खेलमा दोस्रो Printing, Photography and Media Technology Expo बिहिबारदेखि सुरु भएको छ। नेपाल फोटो पत्रकार महासंघ र नेपाल मुद्रक उद्योग महासंघको आयोजनामा सुरु एक्सपो 3 दिनसम्म चल्नेछ। नेपालमा रहेका सञ्चार माध्यम र यो क्षेत्रसँग सम्बन्धित प्रविधिहरूलाई प्रदर्शनीको माध्यमबाट एउटै छातामुनि अवलोकन गर्न सकिने आयोजकले जनाएको छ। एक्सपोको नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले उद्घाटन गर्नुभयो। नेता खनालले सञ्चार माध्यम र प्रविधिको ज्ञान हासिल गर्नका लागि एक्सपो महत्त्वपूर्ण हुने बताउनुभयो।
यो नेपाल फोटोग्राफी महासङ्घ र फोटो पत्रकार महासङ्घ र मुद्रण महासङ्घले संयुक्त रूपले आयोजना गरेको यो दोस्रो एक्सपो जुन छ यो धेरै महत्त्वपूर्ण लाग्यो। यसले देश विदेशमा अहिले जुन ढङ्गले सूचना र सञ्चारको क्षेत्रमा नयाँ प्रविधिको विकास भइरहेको छ त्यो प्रविधिको बारेमा चिनारी गराउने, नेपाली पत्रकारहरू, नेपाली मुद्रण जगत, नेपाली फोटोग्राफी जगतका साथीहरूलाई पनि त्यसबारेमा जानकारी गराउने र त्यस सन्दर्भमा हाम्रो देशको स्तरलाई उन्नत गराउने कुराहरूमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ।
एक्सपोमा भारत, चीन, सिङ्गापुर लगायत 10 भन्दा बढी देशका विभिन्न प्रविधि उत्पादक कम्पनीहरूको सहभागिता छ। एक्सपोमा औद्योगिक printer, commercial printer, printer press, offset press, flex print लगायतका सामग्री रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले करको विषयमा नमिलेका र अस्पष्ट रहेका केही विषयलाई समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ।
बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सङ्घीयता कार्यान्वयनका क्रममा करमा केही समस्या देखिएको भन्दै यो विषय आग्रह पूर्वाग्रहका रूपमा लिन नहुने र सरकारले यसलाई समाधान गर्ने बताउनु भएको हो। नेपालमा लगानीको वातावरण कति बनेको छ भन्ने लगानी सम्मेलन नै पुष्टि गरेको भन्दै उहाँले नेपालमा लगानी गर्न विदेशी लगानीकर्ता पनि उत्साहित भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार सार्वजनिक निधि साझेदारी पीपीपीमा काम गर्न इच्छुक रहेकाले पीपीपीका लागि निजी क्षेत्रभन्दा सरकार बढी उदार रहेको जिकिर गर्नुभयो। अधिकार, अवसर, सहुलियत, वातावरण सबै दिने पक्षमा सरकार रहेको भन्दै प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीलाई एक अर्काको खुट्टा तान्ने काममा नलाग्न पनि आग्रह गर्नुभयो।
म उद्यमी व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, इलेक्ट्रिक भेहिकल्स फ्याक्ट्री खोल्नुहोस्, सरकारले मद्दत गर्छ। मैले भन्ने गरेको छु, कोशी नदी बगिराखेको थियो, पहिले पनि थियो, अहिले कोशी नदी भने होइन। स्टिमर बनेको त 500 वर्ष भइसक्यो नि। अहिले चाहिँ किन कोशी नदीमा स्टिमर जान्छ? मान्य मुख्यमन्त्री घर जाँदाखेरि अब स्टिमरको बाटो दिनभरि लगाएर बिहान हिँडेर बेलुका पुग्ने ठाउँमा अब एकछिनमा पुग्नुहुन्छ। अहिले स्टिमर किन चल्यो भन्दा नयाँ ढङ्गले मान्छेले सोच्न थाल्यो, पानी जहाजको कुरा चल्यो, रिभरलाई बाटोको रूपमा प्रयोग गर्ने, अब जलमार्गको कुरा चल्यो। जलमार्गको कुरा चलेपछि हाम्रा खोला छन्, स्टिमर ल्याएर कुदाउन किन नहुने भन्ने मान्छेको दिमागमा आयो, स्टिमर चल्यो। अब खोला पनि थियो, स्टिमर पनि थियो, तर चल्दैन थियो पहिले, अहिले चल्छ। बारी पनि थिए, मान्छे किसान पनि थिए, तर त्यस्तो उत्पादन हुँदैन थियो जो अब हामी गर्दैछौँ, हामीले सुरु गरेका छौँ। त्यही बारी मान्छे त हामी नै हौँ नि, तर नयाँ बारी, नयाँ तरिका, नयाँ प्रविधि र फरक ढङ्गको उत्पादन। यसर्थ हामी एउटा नयाँ सोचका साथ, रचनात्मकताका साथ, नयाँ इनोभेसनका साथ अगाडि बढ्छौँ।
कार्यक्रममा महासङ्घकी अध्यक्ष भवानी राणाले सरकारले व्यवसाय गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले विकासका लागि सरकारले अघि सारेको कार्ययोजनामा निजी क्षेत्र उत्साहित भएको भन्दै यसमा सदैव सहयोग रहने स्पष्ट पार्नुभयो।
समृद्ध नेपाल सुखी नेपालको दीर्घकालीन सोच लिएर आएको योजनाले अगाडि सारेको दीर्घकालीन सोचको मार्गचित्रण हामीलाई साँच्चीकै उत्साहित बनाएको छ। आगामी 15औं योजनाले लिएका लक्ष्य पूरा गर्न 5 वर्षका लागि करिब 92 खर्ब लगानीको आवश्यकता औँलाइएको छ। 15औं योजनाले दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्य लिएको छ। योजनागत विकास र यसको अवधिमा भएका उपलब्धिलाई समेत मूल्याङ्कन गर्दै राष्ट्रले तय गरेका लक्ष्यलाई भेटाउन मुलुकभित्र लगानीको वातावरण आमूल परिवर्तन गरी युद्धस्तरमा काम गर्नुपर्ने हाम्रो विश्लेषण छ।
कार्यक्रममा महासंघले महासंघका पूर्व अध्यक्ष समेत रहनुभएका महेशलाल प्रधानलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरेको छ। त्यस्तै चण्डीराज ढकाललाई पनि विशेष सम्मान गरेको छ। महासंघले विभिन्न संगठनहरूलाई पनि पुरस्कृत गरेको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नयाँ वर्षको आगमनसँगै सुरु हुने तान्त्रिक महत्त्व बोकेको भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको लिच्छवीकालीन बिस्टेक जात्राको दोस्रो दिन बिहिबार आज गिहिटीमा रथ राखेर पूजा आजा गरिएको छ। यसअघि बिहिबार बिहान भैरव र भद्रकाली रथ तानेर गहिटी पुर्याइएको थियो। रथलाई बुधबार नै तल्लो क्षेत्रमा गहिटी पुर्याउनु पर्ने भए पनि बिहिबार बिहान मात्र तानिएको थियो। परापूर्व कालदेखि चलिआएको विश्व प्रसिद्ध बिस्टेक जात्रा सर्प मारियो भन्ने अर्थमा नेवार समुदायमा मनाइने यो जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरव र भद्रकालीको रथ तौमर्डीबाट भक्तपुरको गहिटी माथिल्लो क्षेत्र क्वाछे साकोथा सुकुल ढोका गोलमर्डी पुर्याई फर्काउने चलन छ। चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्ग उठाउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ भने वैशाख 1 गते भेकुलेखमा भव्य मेला लाग्ने गर्दछ। धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्त्व बोकेको चन्द्रागिरीमा भोलि शुक्रबार चैत 29 गतेदेखि वैशाख 7 गतेसम्म चन्द्रागिरी महोत्सव हुने भएको छ। चन्द्रागिरी नगरपालिकाको मुख्य आयोजना, देवदर्शन मिडिया प्रणालीको आयोजना तथा प्रदेश नम्बर 3 सरकार जिल्ला विकास समन्वय समिति काठमाडौँको सहआयोजनामा उक्त महोत्सव हुने आयोजकले जनाएको छ। चन्द्रागिरीको सम्राणिक विकास र जगेर्ना गरौं, कला संस्कृति र प्राकृतिक सौन्दर्यताले चन्द्रागिरीको पहिचान बढाउँ भन्ने मूल नाराका साथ दोस्रो पटक उक्त महोत्सव हुन लागेको हो। महोत्सव चन्द्रागिरी नगरपालिका 12 गुर्जुधारामा हुनेछ। पर्यटकीय स्थल चन्द्रागिरीलाई स्थानीय कला, संस्कृति, प्राकृतिक स्रोत र साधन, सांस्कृतिक सम्पदा, पहिचान, चन्द्रागिरीका ऐतिहासिक विषयवस्तु, उत्पादन तथा अन्य विषयलाई मूर्त रूपमा पहिचान र अझै चिरपरिचित गराउने उद्देश्यले आयोजना गर्न लागि चन्द्रागिरी नगरपालिकाका प्रवक्ता हरिभक्त महर्जनले जानकारी दिनुभयो।
चौकमा बन्दैछ, भेराडिल पार्क तीन ठानमा बन्दैछ र सबभन्दा ठुलो अग्लो मन्दिर सटुङ्गलमा विष्णुदेवी मन्दिर बन्दैछ र अन्य चाहिँ यो हाम्रो माता तीर्थ कुण्डमाथि एउटा चाहिँ बगैँचा बन्दैछ र त्यस्तै विभिन्न किसिमका चाहिँ पावर हाउसहरू, यो चाहिँ विद्युतका गृहहरू बन्दैछ र त्यस्तै हरेक क्षेत्रबाट यो समृद्ध बन्दै गएको छ। यो समृद्धलाई अझ व्यवस्थित बनाउनका लागि यो हाम्रो दोस्रो चन्द्रागिरी नगरपालिकाले त्यहाँ रहेका विभिन्न खेलकुदका सामान लगायत हस्तकलाका सामान र अन्य प्रदर्शनीहरू हुँदैछ। त्यहाँ चाहिँ 80 देखि 100वटा भन्दा बढी जुन चाहिँ स्टलहरू रहेका छन्, त्यसमा विभिन्न किसिमका त्यहीँ बनेका, त्यहीँ उत्पादन भएका, त्यहीँ भएका विभिन्न किसिमका सामानलाई चाहिँ प्रदर्शन र बिक्री केन्द्रहरू बन्दैछ।
9 दिनसम्म चल्ने उक्त महोत्सवमा स्थानीय कृषि उपज, घरेलु तथा हस्तकला, साना उद्योग, अटो इन्जिन, अटोमोबाइल, स्थानीय कला संस्कृति, स्थानीय काष्ठकला, स्थानीय खानाका परिकार, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, स्वरोजगार फारम सङ्कलन लगायतका 100 बढी कक्ष रहने आयोजकले जनाएको छ। पछिल्लो समय दहचोक, कालु पाण्डे, समाधि स्थल, माता तीर्थ, थानकोट, मच्छे नारायण जस्ता पर्यटकीय तथा धार्मिक स्थल रहेको पर्यटकीय स्थललाई प्रदेश सरकारले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै लगेको छ।
मकवानपुरको राते माटेबाट 64 किलो गाँजा सहित भारत बिहारका 28 वर्षीय समीर अहमद पक्राउ परेका छन्। मंगलबार साँझ चेक जाँचको क्रममा इलाका प्रहरी कार्यालय पशुपति नगरको प्रहरी टोलीले उक्त गाँजा बरामद गरेको हो। हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको भारतीय BR 04 B 0041 नम्बरको सुमो रोकी चेक जाँच गर्ने क्रममा गाडीमा चालक भारत बिहार मोबासिरु लहनसन कब्जीबाग पटना बस्ने वर्ष 28 को समीर अहमद रहेको प्रहरीले बताएको छ। सुमो गाडीको छत मुनिको भागमा चारपाटे फलामको पातामा नटले कसी फल्स बटम बनाई सो भित्र रातो प्लास्टिकमा राखी डोरीले बाँधी टेप बेरिएको अवस्थामा 30वटा चारपाटे पोकामा जम्मा 64 किलो लागु औषध गाँजा फेला परेको हो। पक्राउ परेका व्यक्तिलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम दण्ड सजाय 2 वर्षदेखि 10 वर्षसम्म कैद र 15,000देखि 1 लाखसम्म जरिवाना र सवारी साधन समेत जफत हुने व्यवस्था भएको र सोही अनुसार अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकाको सदाशिव बहुमुखी क्याम्पसको रकम हिनामिना गरेर फरार रहेका पूर्व लेखापाल जग्गुलाल चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। क्याम्पसको 1,47,988 रुपियाँ हिनामिना गरेको आरोपमा उनलाई जिल्ला अदालत बर्दियाले असुल गरी क्याम्पसलाई बुझाउन फैसला गरेको थियो। 2074 साल चैत 7 गते चौधरीलाई उक्त रकम असुल गरी क्याम्पसलाई बुझाउन अदालतले फैसला गरेको थियो। अदालतको फैसलापछि चौधरी फरार थिए। उनलाई नेपालगञ्ज स्थित धम्बोजीबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगामी वैशाख 1 गतेदेखि वैशाख 4 गतेसम्म मनाउने टोखा बिस्टेक जात्राको तयारी पूरा भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टोखा बिस्केट जात्रा मूल व्यवस्थापन समितिले वैशाख 1 गतेबाट वैशाख 4 गतेसम्म चल्ने जात्राको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। जात्राको बारेमा प्रचार प्रसार गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै टोखा नगरपालिकाकी उपप्रमुख ज्ञानमाया डङ्गोलले ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको जात्रा टोखा नगरवासीको मात्र नभएर देशकै गहनाको रूपमा रहेको स्पष्ट पार्नुभयो। टोखालाई चाकुको राजधानीको रूपमा मात्र नहेरेर मौलिक परम्परादेखि चल्दै आएको नेपालकै सबैभन्दा पुरानो बिस्केट जात्राको रूपमा बुझ्न पनि आवश्यक रहेको उहाँले बताउनुभयो। जात्रा व्यवस्थापनको लागि मूल समिति तथा उपसमिति गठन भइसकेको समेत जानकारी दिँदै उहाँले उक्त जात्रा सम्पन्न गराउन नगरपालिकाले बजेटको विनियोजन पनि गरिसकेको बताउनुभयो।
र टोखामा एउटा ऐतिहासिक नगरीमा मूल नायके लगायत गणेश कुमारी हरेक ठाउँमा धेरै ठाउँमा कुमारीको व्यवस्था छ, तर हाम्रो नेपालमा एउटै मात्र नगरपालिका हो, गणेश र कुमारी दुइटै जीवित गणेश र कुमारी रहेको एउटा टोखा हो। त्यो टोखा एउटा चाहिँ ऐतिहासिक नामबाटै टोखा नगरपालिका बनेको हो। टोखा नगरपालिकामा 1 देखि 11 वटासम्म अवस्थित छन् र जात्राको अवस्थामा भन्ने हो भने टोखा वडा नम्बर 2 र 3 मा बिस्केट जात्रा हुन्छ भने धापसीमा पनि त्यही अनुसारको जात्रा 1 गतेबाट 2 गतेबाट जात्रा धापसीमा पनि मनाइन्छ र 11 वटासम्म यो जात्रा त मनाइँदैन। 2-3 विशेष गरेर 2-3 पहिला परापूर्वकालमा टोखामा नै धापसीका जनताहरू पनि त्यहाँ आएर जात्रा मनाउने गर्दथ्यो भने अहिले पछि गएर छुट्टै धापसीले पनि जात्रा मनाउने उहाँहरूले व्यवस्थापन गरिसकेको छ।
भैरवशाली गर्विलो इतिहास बोकेको जात्रा भए पनि अहिलेको पुस्ताले जगेर्ना गर्न अग्रसर नभएकोमा उहाँले गुनासो गर्नुभयो। उहाँले टोखाले जस्तोसुकै अवस्थामा पनि आफ्नो मौलिक परम्परा, संस्कार, संस्कृति एवं चलनलाई त्याग्न नहुने धारणा राख्नुभयो। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा 17औं लोकसभा चुनावको पहिलो चरणमा आज 20 राज्यका 91 सिटका लागि मतदान सुरु भएको छ।
अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार बिहिबार बिहान 7 बजेबाट सुरु भएको मतदानमा 14 करोडभन्दा बढी मतदाताले मतदान गरेका छन्। 7 चरणमा सकिने निर्वाचनको परिणामका विषयमा अनेक अड्कलबाजी र चर्चा जारी छ। पहिलो चरणमा 18 राज्य र 2 केन्द्र शासित प्रदेशका 91 सिटमा निर्वाचन भएको हो। 11 अप्रिलबाट सुरु चुनाव 19 मेसम्म चल्नेछ। मतगणना भने 23 मेबाट सुरु गरिनेछ। तल्लो सदन लोकसभाका लागि कुल 1279 उम्मेद्वार चुनावी मैदानमा छन्।
अब खेल समाचार। महिला च्याम्पियन्स लिग क्रिकेटको नयाँ मिति सार्वजनिक भएको छ।
क्विन्स इभेन्ट म्यानेजमेन्टले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिता जेठमा सरेको जानकारी दिएको छ। नयाँ मिति अनुसार अब महिला च्याम्पियनसिप लिग क्रिकेट जेठ 3 गतेदेखि 11 गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिता यसअघि चैत्र 22 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो, तर विभिन्न प्राविधिक कारणले गर्दा प्रतियोगिताको मिति सारिएको आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको टिम र मार्की खेलाडी भने शुक्रबार घोषणा हुँदैछ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। करको विषयमा नमिलेका विषयलाई समाधान गर्न सरकार तयार। उद्योगी व्यवसायीलाई एकअर्काको खुट्टा तान्ने काममा नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। सरकारद्वारा 5 विकास क्षेत्रका क्षेत्रीय प्रशासन कार्यालयहरू खारेज। डाक्टरहरूले मर्यादा नाघेमा बाध्य भएर तत्काल कारवाही गर्ने चेतावनी। देशको सुरक्षाका निम्ति नेपाली सेना सदैव सजग र सतर्क रहन आवश्यक। राष्ट्र निर्माणमा र राष्ट्रिय सङ्कटमा नेपाली सेना वफादार हुनुपर्नेमा जोड। दोस्रो चन्द्रागिरी महोत्सव शुक्रबारबाट सुरु हुँदै पर्यटकीय स्थललाई प्रदेश सरकारले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै लैजाने उद्घोष। र आगामी जेठ 3 गतेदेखि महिला च्याम्पियन लिग क्रिकेट प्रतियोगिता हुने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।